ल है, आज त म त अनि पार्टीतिर पो आइपुगेको छु त। यो चाहिँ अरू तरुलको है, तरुलको आइसक्रिम जस्तो, तर गुलियो हुन्छ। यो साग माछाको छालाको साग भने माछाको छालाको तरकारी। अनि खै के के धेरै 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 छन्। त्यसभित्र चाहिँ म्युजिक बजिराखेको थियो, त्यही भएर चाहिँ म चाहिँ अहिले बोल्दैछु। यो चाहिँ हटपटको लागि हो है, हटपट खाने कि के खाने यो त अब चिनिहाल्नुहुन्छ होला। म चाहिँ अनि यस्तो त्यहाँ सबै जम्मा भएको थिएन नि त, फ्यामिली पार्टी भन्नाले यहाँको मामाहरू हो, सबै मामापट्टिको दिदीभाइको सन्तानहरू जम्मा भएर खाएको नि। यो पनि आएको चाहिँ सी फुडको आइटमहरू यस्तै छ। म चाहिँ बिरामी भएँ नि, तर नजिकै यहाँ परतिरै नजिकै थियो अनि गएको। म जस्तो घरमा बस्छु त्यस्तै जानु हिँडेको नि त, जस्तो थियो त्यस्तै। मुख मात्रै अलिअलि तातो पानीमा रुमाल बेरेर निचोरेर मुख पुछेर हिँडेको है। त्यस्तैले पार्टी खाएर आएँ। तर पार्टीबाट चाहिँ माथि अर्को जग्गा कहाँ जाने कहाँ जाने भने क्या, अनि पार्टी खाइसकेपछि चाहिँ नि म त गएको कहाँ कुन कहाँ हो भन्यो नि, मेला लागेको छ भने नि कहाँ भनेको ठाउँको नाम भने थाहै पाइनँ। ठाउँ त चिन्छु, के अरे त्यो नामै चिन्दिनँ नि त मैले चाहिँ। अनि गएको त माथि उसमा रहेछ। अनि त्यतिकै म चाहिँ रमाइलो त रमाइलै छ त्यहाँ पनि, तर यो धेरै अब मेला त हो है, गीतहरू के के यो सिन्ज्याङको मुस्लिमहरू आएको रहेछ त्यताको। सिन्ज्याङको मुस्लिमहरू त यहाँतिर पनि छन्, पसलहरू खोलेर बस्छन्, उताको रोटीहरू बनाउँछन्, उताको थुक्पाहरू उनीहरूको बनाउँछन् हो। अनि तिनीहरू चाहिँ खै नाच्ने त्यही प्रोग्रामकै लागि आएको होला। तिनीहरू कति राम्रो, तर के भिडियो बनाउनु र, सबै गीत राम्रो नराम्रो छ नि, तर के भिडियो बनाउनु र है। कपी किताब आइहाल्दो रहेछ गीत लगायो कि, त्यही भएर बनाइनँ भन्दा पनि बनाउनु चाहिँ बनाएको छु। के गर्छु अब हेरौँ, यहीँ जोडी पठाउँछु कि अब धेरै लामो भिडियो भयो भने चाहिँ जोड्दिनँ, न त जोड्दिनँ, छोटै भयो भने चाहिँ जोडिदिन्छु यसो भोइस ओभर गरेर है। मैले चाहिँ आज चाहिँ हामी यो पार्टी खान गएको, पार्टीमा त्यहाँ अर्डर गर्दैछन् के के भनेर, अरूले चाहिँ कोही चाहिँ आइपुगेको छैनन्। अनि यस्तै लालाङ लुलुङ त्यहीँतिर गरी हिँड्दैछौँ। यस्तै छ अब के गर्नु, यस्तोतिर गीत राख्नु पनि जान्दिनँ, म्युजिक राख्नु पनि जान्दिनँ, नत्र त म्युजिकहरू राख्यो भने राम्रो सुनिँदो रहेछ नि त, जान्दिनँ है। अनि यसरी घरले सोरले बोल्दैछु, बोल्नु चाहिँ यसो भन्ने कोसिसहरू गर्दैछु है। ल म चाहिँ यस्तै यहाँ हल्ली हिँडेको के, टाइमपास गरी हिँडेको, पर्खँदै खानु आउनु है भनेको है मेरो हजुरहरू। यो चाहिँ टेबलहरू त्यहाँ बसेर खाने, हामी चाहिँ भित्रपट्टिमा बसेको। यहाँतिरको रेस्टुरेन्टमा चाहिँ जहाँ पनि यस्तो सबै रेडी हुन्छ क्या, प्लास्टिकले घ्याप्पै छोपेको बेरेको हुन्छ, बाँधेको हुन्छ क्या, त्यो खाने प्लेट, बटुको, चम्चाहरू सबैमा। अनि अर्को कुरो जहाँ पनि तातो पानी राखेको हुन्छ है, जुन रेस्टुरेन्टमा गए पनि तातो पानी राखेको हुन्छ। हाम्रो त जस्तो जगमा त जारबाट खनाएर राख्दैन त, तातो पानी राखेको हुन्छ, गर्मी होस् जाडो महिना होस् तातो पानी राखेको हुन्छ। अनि ल अर्कोतिर जाऊँ है।
行，那你那个，那我就告诉他哪一天搁那等你。
हामी चाहिँ हिँडेको है अब टेबलमा बस्न।
那就让我大爸去上那澡堂，我们让他们他奶搁那等。
यहाँ रहेछ।
还不还有
यहाँ चाहिँ आज चाहिँ शनिबार फ्यामिली पार्टी गर्नु लागेको छ क्या। अनि यो टेबल सानो हुन्छ कि क्या भनेर गन्दैछन्, नत्र ठुलोमा लग्नुलाई।
吃那个什么那个山药那个，
फ्यामिली पार्टी आज चाहिँ शनिबारको स्याटरडेको।
愿意吃山药那个，你给我点一个。
थाहा
山药那个，
यहाँ चाहिँ राम्रो छ क्या। यो चाहिँ हाम्रो घरदेखि नजिकको हो, माथि स्काई सबै यहाँ ह्याप्पी बर्थडे पार्टीहरू गर्छ है, फ्यामिली ग्यादरिङ पार्टी यहीँ गर्छ। राम्रो पनि छ यहाँ चाहिँ। माथि कस्तो राम्रो राखेको क्या, यसपालि नयाँ हालेछ नि, यहाँ पहिला अर्कै थियो। हेलो गुड मर्निङ, म चाहिँ बिरामी भए पनि फ्यामिली पार्टीमा चाहिँ खानु आएको छु है। टाउको चाहिँ दुख्ने रिङ्गटा लाग्ने जस्तो टाउको अलिक सन्चो नभइरहेको छ, खानु चाहिँ आइरहेको। फ्यामिली पार्टी हो नि त, फ्यामिली पार्टी भन्दा पनि माउली खाल माउलीहरू त्यस्तै।
स्याटरडेमा अब जाडो महिना आयो नि त होइन। अब जाडो महिना लागेपछि अब एकैचोटि यिनीहरू न्यु इयरमा मात्र जम्मा हुन्छ। गर्मी महिनामा एकपल्ट यस्तै गर्छ। अनि अहिले अब जाडो महिना लाग्यो अनि एकैचोटि न्यु इयरमा मात्र भेट्छन्। अनि वर्षमा 2-3 पल्ट चाहिँ यिनीहरू ग्यादरिङ पार्टी गर्छन् क्या। त्यस्तैमा म पनि धेरै सन्चो नभएको भए त आउँदिनँ थिएँ, आइदिएको खानु त। ल अब के के खाइन्छ हेरौँ है त। है यहाँ सानो भयो अरे, अर्कोमा गएँ, कुनमा गएँ? आऊ यता त्यहाँ सानो भयो अरे। मेरो पिताली पनि छ, अहिले आउँछन् बच्चाहरू अनि हल्ला गर्छन्, त्यही भएर ठाउँ नपुग्ने सानो भयो भनेर यता गरेँ। हाम्रो चाहिँ यहाँ खानाहरू आउँदैछ है, बनाउँदै ल्याउँदै थुपार्दै गर्छ नि। टेबल भरिएपछि चाहिँ खान थाल्छ है। सबै मोबाइलमा व्यस्त। म खाना देखाउँछु ल।
别丢啊！
यहाँ चाहिँ सुँगुरको हो, डोजरको, अनि मकैको पिठो, मकै।
我错了，我这看这个我这个，等会人都到齐，我再告诉你啊。
यो चाहिँ काँचै हुन्छ कि पकाएको हुँदैन रहेछ कि यो चाहिँ। म एकदम खाइदिएको त यहाँ ल्याक्कै भएर त्यहाँदेखि खाँदिनँ मैले चाहिँ। काँचै सलाद जस्तो साँधेको मात्र हुँदो रहेछ क्या यो चाहिँ
这个能好吃，这个到鸡鱼好吃。
माछा।
啊，少还贵了，还不好，还
तर अझै आउनै बाँकी छ है। यो टोफु अनि सिरिम।
那个挺方便。那个大卡板了，现在都上奖了，现在。
ए मामा म भिडियो बनाउँदैछु क्या।
大卡板。以前那 个卡板根本能买的。
यो टोफु है, यो चाहिँ के भन्छ हौ यो?
喂。
हाम्रो नेपाली भाषाबाट भन्नै आउँदैन। अन्डा र त्यो स्याप्टा भन्छ क्या नेपालीमा, हामीले चाहिँ स्याप्टा भन्छ नि, सेल। त्यसो भए सी फुड आइटम। यो चाहिँ ल किराको है, यो चाहिँ किरा। यो चाहिँ अब यो यस्तै राख्यो भने चाहिँ पुतली भएर उठ्छन् है, तर बाँच्दैनन् रे। यो चाहिँ यस्तो चाहिँ खान्छ है मैले। उसिनेको पनि खानु थालेको छु अहिले है, तर त्योभन्दा यो चाहिँ घिन लाग्दैन, यो चाहिँ खानु थालेको छु। यो चाहिँ फ्राई गरेको हुन्छ नि त। यो त चिनी हाल्नु एकछिन रे वेट रे क्या। यहाँ बच्चाले चाहिँ सबै ल्याइसकेको छैन नि त। अनि बियर खान थाल्छ मान्छेहरू अरू पनि आउनु, माइजूहरू आउनै बाँकी छ। जेठो मामो, माइला मामाहरू यतातिर।
不行不行不行，
ल रक्सी ल्याएछ यसले त।
就行。
एकछिन
你让他上哪整的？现在都多半了，他们俩。哦，好好，我知道了。你们那个他奶那个李老师和李安过没过去？俺妈他英语包也忘拿，回拿包，英语包，你那个李安过没过去？
खानु चाहिँ म पनि बसिराखेको छु यहाँ घरमा जस्तो बसिराखेको त्यस्तै उठेर आएँ। टाढा थिएन, नजिकै छ क्या, अनि त्यस्तै आइदिएको। टाउकोमा यस्तै बाँधिराखेको छ है, किनभने धुनु मिलेको छैन नि त, फोहोर छ टाउको पनि, यस्तै बसिराखेको छ।
哎妈，那 俩小孩带过去 了吗？啊，咱妈我再下来让他们走，明天看他们。在那吃这个啊，还没下课呢，不是11点半了吗？啊，行，那下来吧，就是到有人他想走。
अब चाहिँ हाम्रो खाने टाइम भयो है।
要不这喝不了啊，就把这打走啊。我这我也拿点那个，他们给我在那哪来，我也在买那个酒。
टोफु, माछा,
不敢干，
यो चाहिँ सुप है, सुप।
拿来了，拿来了。你把那你那放衣服了，当到就说了。
这个我先给他了。
要我去干，上在上班啊。
行，再拿一个凳子，拿一个再添一点不行，再拿一个。
ल अब चाहिँ खानु थालेको है, रेडी। ल के भयो?
看剧少了。
म पनि यसबाट सुरु गर्छु है त।
我觉得你可有意思，哎，你就 看然后人家说你又不听，然后你就看你那好，你这可有意思。
哪里行啊？
我就告诉你说，你别吃那些辛辣的，你就可有意思，你就看你还不相信，人说话你还不听。他说那个气，那个气，是辣椒的香料的气，他不 是这 就 不要吃，这海鲜牛羊肉人都多了，海鲜也鲜，这个就是那个药啊，有，这不放手术完这就是切，我要吃点酒。
यो चाहिँ मकै खोइ मिठो थियो।
哎，咱就那个什么，那上面人
来，各位，咱们赠送一道蘸酱菜啊！
谢谢啊，
哎，不客气。
就夹在那个
嗯，对，都说吧。
सुँगुर
这英语了吗？
किरा खाइयो है अब किरा।
俺们也没去，是不是好？
पुतली
俺们也没去，俺们是该去的，俺们是该学英语的。
他家那个大串啊，3块钱一串，大串。
खाइछ। अब चाहिँ खाइसके है, खाइसकेर कोही निस्के बाहिरतिर छन्, कोही गफ गर्दैछन्, खाइ नसकेको packing गर्दैछन्।
我们当时10块钱一斤，我买了一小夹菠菜，光6块钱，6块多斤，在那个青年超市买的，就带毛的，反正是。我去要8块多。
啊，现在基本上菜都是6、7块以上。
对，6块到8块之间。
ल हिँड्ने बेला हल्ला गरे यिनीहरूले, खाइसक्यो। अब चाहिँ हिँडेको हामी। ल go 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 go.
哎，
यो एउटा प्याज त खाइदिनु पर्यो किनीमासँग।
你大
ल यहाँ बत्ती बन्द गरेछ नै माथिको, यता मान्छे छन्। अब चाहिँ हामी हिँडेको, निस्केर हिँड्यो है। अब हिँड्नु सक्दैन सक्दै भयो नि। मेरो क्यामेरा किन यस्तो क्लियर छैन? हामी चाहिँ खाएर निस्केको है। घुम्नु जाने रे कता जा, मै चाहिँ नबुझेर है कुन ठाउँमा जाने हो, म चाहिँ थाहै छैन भने।
那边也行，那你上那边吧，他搁这边。
ल
走，快点，上那边坐。
यता आऊ, यहाँ यसमा जाऊँ।
那要我姑坐前面啊，那你姑你搁那坐，坐前面，俺姐搁那个前面。
हँ
几个了？咱们几个人了？这个车啊，还能 坐一个，坐一个，叫这个嫂子来坐，孩子跟我走吧。
पुछु त झिगरे। ल जा जा जाऊ।
啊，那他就上，那让嫂子跟咱们走吧。走吧。啊，嫂子你跟他们走。
हो अँ यहाँ एउटामा यताको मारे हामीहरू चाहिँ आइ जहाँ लानु आँट्यो नाम त भने बुझे पो म, जाउँ जाउँ हेर उतै गएर थाहा पाउँछस् भन्छन्।
咱派出来就进呗。哎，人都走了。
ल आइपुग्यो है। अर्को मेरो छोरीहरू अर्को गाडीमा थियो, कहाँ गयो? यहाँ पो ल्याएको रहेछ त। ठाउँको नाम नजान्नु पनि म त केही होइन भने।
拿着拿着。
मैले चाहिँ ठाउँको नाम ठाउँ चाहिँ चिन्छु कि, ठाउँ चाहिँ चिन्छु होइन, नाम चाहिँ नजानेर बर्बाद छ भनेको। कहाँ जाने भने यस्तो ठाउँमा भने, अनि कहाँ हो कहाँ, अनि मेरो केटोले चाहिँ जाऊ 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 भन्यो होइन। के मेला लागेको रहेछ यहाँ। ल जाऊँ है त। मेरो छोरी मेरो सासूहरू अर्को बहिनीको गाडीमा छन्। आइपुग्यो कि आइपुगेको छैनन्, के के देखिँदो रहेछ यहाँ हेर्नु। यो चागे फुल भन्छ हामीहरू चाहिँ अहिले चाहिँ। खान जाउला, चिसोले मरेको अब। यहाँ पो रहेछ, म त कहाँ चाहिँ होला भन्छु त। म त छोडिराखेर आएको सबैलाई, माथि त्यो मेलामा रहेछ होइन, छोडिराखेर आएको। हल्ला न हल्ला अनि म्युजिक मात्र। यो सिन्जियाङ प्रान्तको मुस्लिमहरू आएको रहेछ, त्यो मुस्लिम गीतमा नाचिराख्ने राम्रो राम्रो है। त्यस्तोमा के भिडियो बनाउनु, सन्चो पनि नभइराखेको। अनि हल्लामा झन् कस्तो टाउकै दुख्यो क्या। अनि म त आइदिएको, ल तिमीहरू बिस्तारै आऊ, म चाहिँ जान्छु भनेर म चाहिँ आएँ है। अहिले पनि यो अन्डरग्राउन्डभित्र छिरेर बोलेको, झ्याउ झ्याउमा त कस्तो टाउकै दुख्छ भने, त्यतिकै त सन्चो नभएर है बेकारमा गएछु जस्तो लाग्यो। सन्चो भयो भने बेलुका जानु पर्यो एक दिन। त्यो धेरै खोइ कहिलेदेखि लागेको हो त्यो मेला है, धेरै दिन त लाग्दैन देशमा, तर मेला लागे पनि नलागे पनि त्यहाँ चाहिँ रमाइलै हुन्छ बेलुका जाँदा पनि। अहिले म चाहिँ अन्डरग्राउन्डभित्र छु। यहाँ हिजो सिद्धाएर खाली थियो, आज त यत्रो ल्याएर थुपारिराखेको रहेछ। कति सिद्धायो दिनभरि, अहिले त बेलुका भइसक्यो। जोख्ने यिनीहरू कति खेर जान्छ हेर्नु। यिनीहरू लगेर गुन्द्रुक बनाउँदा हुन्छ नि।
यिनीहरू फाल्छ त त्यत्तिकै। गाउँतिर भए है सुँगुरले कति खान्थ्यो होला। खै गुन्द्रुक बनाउनु हुन्थ्यो नि लगेर, तर के गर्नु र। यस्तो त्यहाँकै ठुलो ठुलोको छानेर लानु पनि मिल्छ गुन्द्रुक बनाउने हो भने, तर के बनाइराख्नु र। कस्तो माया लाग्छ यस्तो है गाउँतिर। हाम्रो गाउँतिर चाहिँ सुँगुरलाई चारो नभएर होइन, यहाँ चाहिँ यस्तो फाल्छन् कि राम्रै छ है। यस्तो हो क्या। आमा कम्ता छ त, टन्न ल्याएर थुपार्दैछन्। त्यो यता ग्रिन अनियन ल सिद्धाउँदैछन्। यो अब एक हप्ता जतिमा ल्याउँछन् ल्याउँछन् ल्याउँछन्, सिद्धिन्छ, फेरि ल्याउँछन्, यत्रो ठुलो ठुलो ट्रकमा ल्याउँछन्। अनि एक हप्ता जतिमा सिद्धाइ पठाउँछन्। अनि चिसो पनि हुन्छ। म चाहिँ यहाँ आगो ताप्नु पर्यो के। आहा, हात कस्तो तातो हुनेछ नि। यहाँबाट ओल्साउँदै यता राख्दैछ नि, तर अहिले चाहिँ बेलुका भएर एउटा मात्रै बाँकी रहेछ। यो चाहिँ लगेर नुनमा राख्ने। अहिले चाहिँ अब बेलुका भयो नि त, साँझ हुनु लाग्यो, त्यही भएर अब भोलि बिहान सुरु गर्छन् फेरि। भन्दै ल म पनि आज त बिहान जस्तो हिँडेको, 10-11 बजेतिर हिँडेको है। फ्यामिली पार्टीमा गएको, फ्यामिली पार्टी खाएर त्यताबाटै कता मासतिर त मेलामा पुग्यो। मेलाबाट बोर लाग्यो म त, बसेँ बस्नु त सन्चो पनि नभइराखेको, म त जान्छु है भनेर म चाहिँ आइदिएको। यो खराईहरूलाई के के पालेको होला को कोले, अनि दिनुलाई यहाँ ल्याएर राखेको त अघि मैले त्यो फाल्छन् त्यत्तिकै फाली पठाउँछन् भने नि लगेर गुन्द्रुक बनाएर राख्दा त हुन्छ, तर खाइसक्दैन नै। यसपालि मैले यहाँ हामीले यहाँबाट त मुला सस्तो सस्तो पाउँछ नि त, लगेर काटेर नुनले मोलेर सुकाउँथ्यो, पोहोरकै खाएको छैन, पोहोरकै छ त्यत्तिकै। परारको सालको किरा परेछ र सबै धुलो परिराखेको कि किरा परेर अस्ति फालिदियो, अनि पोहोरकै खाएको छैन, त्यही भएर नगरेको। धेरै हुन्छ क्या, अनि तरकारीको खाँचै हुँदैन, के तरकारी खाने भन्ने हुँदैन। अन्त लोभ गरेर ल्याएर के गर्नु र है, बेकारमा होस् भनेर नटिपेको। पहिला त मैले टिपेको थिएँ नि, मुलाको टिपेको थिएँ, मुलाको टिपेर ल्याएर गुन्द्रुक बनाएर गरेको थिएँ। अहिले त भयो बरु खाँदिनँ गुन्द्रुक सुन्द्रुक पनि भनेर छोडिदिएको। दुःख नगर्ने भने कुन दिनदेखि म जङ्गल पनि जानु छोड्छु होला, तर जङ्गल चाहिँ जानु मन लाग्छ र गइरहन्छु होइन। जाने जङ्गल त यो सिलासाङ्लो चाहिँ नगर्ने। ल बाई बाई है।